ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हाम्रो देशका प्राकृतिक सम्पदा र ती सम्पदाहरूको सुन्दरता व्याख्या गरेर सकिन्न। प्राकृतिक सम्पदाहरू हाम्रा लागि अनुपम वरदान हुन्। हाम्रो देशका प्राकृतिक सम्पदामा दुनियाँ लोभिन्छन्। त्यसैले त दुनियाँका पर्यटकहरू नेपालका प्राकृतिक सुन्दरतामा रमाउन नेपाल आउने गरेका छन्। तर कतिपय हाम्रा प्राकृतिक सम्पदाहरू हामी मानिसकै कारण सङ्कटमा पर्दै गएका छन् र कतिपय सम्पदाहरूको संरक्षण र विकासमा हाम्रो ध्यान पुग्न सकेको छैन। पोखरा नेपालको पर्यटनमा अग्रणी भूमि हो। पोखराका फेवा, बेगनास र रूपाताल दुनियाँलाई थाहा छ। तर पोखरामा यी तीन ताल जस्तै सुन्दर अन्य पाँचवटा ताल पनि छन् भनेर थोरैलाई मात्र जानकारी हुन सक्छ। विकास र प्रवर्धनको अभावमा पोखरा लेखनाथ क्षेत्रका अन्य पाँच ताल अस्तित्व नै गुमाउने अवस्थामा पुगेका छन्। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, विश्वमा बहुचर्चित मानव निर्मित संरचनाहरू धेरै छन्। मानव निर्मित संरचनाहरूले विश्वका विभिन्न मुलुकहरूलाई विश्वभर नै चिनाएको छ। दुनियाँमा बेग्लै पहिचान स्थापित गर्न विश्वका शक्तिशाली मुलुकहरू अद्भुत संरचना निर्माणमा प्रतिस्पर्धा गरिरहेका छन्। तर हाम्रो देशलाई दुनियाँमा चिनाउन प्राकृतिक संरचनाहरू नै काफी छन्। त्यति मात्रै होइन, स्वदेशभित्रका विभिन्न संरचनाहरूले विभिन्न स्थानहरूलाई बेग्लै पहिचान दिलाएको हुन्छ। हाम्रो देशका हरेक स्थानलाई चिनाउने प्राकृतिक सम्पदाहरू छन्। कास्कीको लेखनाथलाई सात तालको बाटिका भएको सहरको रूपमा चिनिन्छ। तर लेखनाथ क्षेत्रका सात मध्ये पाँचवटा ताल अस्तित्व गुमाउने खतरामा छन्। मानव निर्मित संरचना र प्राकृतिक प्रकोपका कारण यहाँका पाँचवटा ताल नै सङ्कटमा परेका छन्।
पर्यटकीय नगरी पोखरा लेखनाथ क्षेत्रमा धेरै तालहरू छन्। लेखनाथ क्षेत्र सात तालको सहरको रूपमा दुनियाँमा परिचित छ। स्वदेशी तथा विदेशी पर्यटकले लेखनाथ क्षेत्रका सात ताललाई उत्सुकताका साथ अवलोकन तथा भ्रमण गर्ने गरेका थिए। तर मानवीय क्रियाकलाप र प्राकृतिक प्रकोपका कारण लेखनाथ क्षेत्रका सात मध्ये पाँच ताल अस्तित्व नै गुमाउने अवस्थामा पुगेका छन्। सात मध्ये बेगनास ताल र रूपा तालको अवस्था ठिकै छ, तर गुदे ताल, खास्टे ताल, न्युरेनी ताल, दिपाङ ताल र मैदी ताल अस्तित्व गुमाउने अवस्थामा पुगेका छन्। यी तालहरू अहिले पोखरीमा परिणत हुने अवस्थामा पुगिसकेका छन्। संरक्षण अभावमा तालहरू पोखरी जस्तै बनिसकेका कारण अहिले बेगनास र रूपा तालमा मात्र पर्यटक पुग्ने गरेका छन्। अन्य तालहरूमा पर्यटक पुग्न छाडेको धेरै वर्ष भइसकेको छ। सबै तालहरूको संरक्षण र प्रवर्धनका लागि अधिकार सम्पन्न समितिहरू बनेका छन्, तर तालहरूको संरक्षण र विकासको जिम्मा पाएका समितिहरूले समेत राम्रो काम गर्न सकेका छैनन्। गुदे ताल संरक्षण विकास समितिका अध्यक्ष सूर्यनाथ भण्डारी विभिन्न समस्याहरूका कारण तालको संरक्षण गर्न नसकिएको बताउँछन्।
व्यक्तिको जग्गा तालमा परेको छ, तालमा सार्वजनिक जग्गा कति पनि अतिक्रमण नगएको यो ताल हो, ताल तपाईँ टिपेर राख्नु होला। र अहिले यहाँको पब्लिकलाई परेको समस्या भनेको ताल विकास गर्ने कुरामा सबै समितिहरू उपभोक्ताहरू यहाँका स्थानीय उपभोक्ताहरू हुनुहुन्छ, तर उपभोक्ताहरूले त्यो तालको बाँध बाँधे बापत उहाँहरूलाई ताल डुबेर धान फल्न सकेको छैन र त्यो ताल रोक्का गरिदिएर अहिलेसम्म उहाँहरूले चाहिँ आफ्नो बेचबिखन गर्न सक्नुभएको छैन, निर्माण गर्न सक्नुभएको छैन, ब्याङ्कमा जग्गा राखेर खान सक्नुभएको छैन। तपाईँले तालको विकासको सँगसँगै ती उपभोक्ताको बारेमा पनि जरुर ख्याल गर्नुहोला। एक अंश पनि सार्वजनिक जग्गा, तालको जग्गा यहाँका उपभोक्ताहरूले बेचेका छैनन् भन्ने कुरा तपाईँ जानकारी गराउँदै, धेरै कार्यकालमा अरू दुईटा कार्यकालमा हामी सबै पटक गयौँ। कहिले तालले उपत्यका नगर विकास समिति देखाउँछ, नगरपालिकाको हो कि उपत्यका नगरपालिका समिति हो कि मालपोतको कसैको नभएर उपत्यकाले साह्रै हैरानी खाएका छन्।
गुदे ताल संरक्षण समितिका सल्लाहकार बोम बहादुर घरती आफूहरूले स्थानीय स्तरबाटै तालको संरक्षणको काम गरेको भए पनि सार्थक हुन नसकेको बताउँछन्। ताल संरक्षण निकै चुनौतीपूर्ण रहेको बताउने सल्लाहकार घरती राज्यले ताल संरक्षणको लागि विशेष काम नगर्दा तालहरू सङ्कटमा पर्दै गएको बताउँछन्। ताल संरक्षणका लागि प्रयत्न गरिएको भए पनि जनप्रतिनिधि नहुँदा निकै समस्या भएको उनको अनुभव छ। तर अब भने जनप्रतिनिधि समेत आइसकेकोले ताल संरक्षणको काम सहज हुने घरती बताउँछन्।
पोखरा भ्यालीमा रहेका 9 तालहरू लेक क्लस्टरको रूपमा डेभलप हुँदाखेरि हामीले पनि त्यो मौका पाएका छौँ र यसको रिसोर्स जो हामीले जहाँबाट जसरी हुन्छ यसलाई रिसोर्स हामीले पायौँ भने यसलाई केही ठुलो बनाएर यसको आकार अथवा यसको पानीको लेभल बढाएर हामीले यसलाई अनि पर्यटकहरूको लागि बस्नको लागि अथवा यहाँ इन्टरटेनमेन्ट रिक्रिएसनको व्यवस्था पनि हामीले मिलाउने गरी डेभलप गर्दैछौँ।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26 मा रहेको गुदे ताल मानवीय अतिक्रमणमा नपरे पनि प्राकृतिक प्रकोपले गर्दा सङ्कटमा पर्दै गएको हो। तर यो तालको संरक्षणका लागि सरकारी तवरबाट केही पनि काम भएको छैन। सरकारी तवरबाट सहयोग नभएको अवस्थामा गैर सरकारी संस्था र पर्यटन व्यवसायीले सहयोग गरे तालको संरक्षण हुनुका साथै पर्यटकको आगमन बढ्न सक्ने वडाध्यक्ष नारायण बराल बताउँछन्।
पर्यटन व्यवसाय गरेर व्यवसायमा साथीहरू लाग्नुभएको छ। उहाँहरूले विशेष गरेर यसमा पर्यटकहरूलाई आकर्षण गर्न र यी तालहरूको विकास गर्नको लागि विभिन्न एनजिओ, आइएनजिओ लगायत विभिन्न निकायहरूबाट सायद यहाँहरूले पहल गरिदिनु भयो भने अझै हामीलाई सहयोग पुग्ने थियो, यी तालहरूको पनि विकास हुने थियो।
लेखनाथ क्षेत्रका लागि सात ताल प्रकृतिको वरदान नै हो। यस क्षेत्रमा रहेका सबै तालहरूको संरक्षण र प्रवर्धन हुन सके समग्र पोखरा क्षेत्रकै पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ र पर्यटकको आगमन बढेसँगै स्वाभाविक रूपमा त्यस क्षेत्रको आय आर्जन वृद्धि हुनेछ। आर्थिक वृद्धि भएसँगै आकर्षणको केन्द्र बनेपछि अहिलेकै जस्तो कुनै पनि ताल संरक्षणको अभावमा लोप हुने अवस्थामा पुग्ने छैनन्। त्यसैले सरकारी तवरबाटै स्थानीय तहको संरक्षणको पहल हुन आवश्यक छ। ABC reporter Gita Rana Magar, Pokhara.
दर्शकवृन्द, हाम्रो देशमा आर्थिक उपार्जनका अनेक सम्भावनाहरू छन्, तर हामीले सम्भावनाहरू पहिल्याउन सकिरहेका छैनौँ। सम्भावनाहरू पहिल्याउन नसक्दा हामीले धेरै अवसरहरू गुमाइरहेका छौँ। लेखनाथ क्षेत्रमा आर्थिक उपार्जनको गतिलो माध्यम बन्न सक्ने विभिन्न तालहरू छन्, तर ती तालहरूको संरक्षण र प्रवर्धन हुन सकेको छैन। प्राकृतिक सम्पदाको रूपमा रहेका तालहरू संरक्षण अभावमा अस्तित्व गुमाउने अवस्थामा पुगेका छन्। ती तालहरूको संरक्षण र प्रवर्धन गर्न सके पोखरा क्षेत्रमा पर्यटकका लागि आकर्षणको केन्द्र थपिनेछन्। तर संरक्षण र प्रवर्धनको क्षेत्रमा के के काम भइरहेका होलान् देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। पोखरा लेखनाथ क्षेत्रमा रहेका बेगनास र रूपातालबारे जानकारी नभएका थोरै मात्र मानिस होलान्, तर यस क्षेत्रमा उस्तै प्रकृतिका अन्य 5वटा ताल पनि छन् भन्ने बारे थोरैलाई मात्र थाहा हुन सक्छ। ओझेलमा परेका लेखनाथ क्षेत्रका 5वटा ताल पनि बेगनास र रूपा ताल जस्तै आकर्षक छन्, तर संरक्षण र प्रवर्धनमा ध्यान नपुग्दा यस क्षेत्रका अन्य तालहरू ओझेलमा परेका हुन्। अझ भन्ने हो भने यहाँका 5वटा तालहरू सरकारवाला निकायको चरम व्यवस्थाको शिकार बनेका छन्। पोखरा विश्वभरका पर्यटकहरू आउने पर्यटकीय थलो हो, तर यी तालहरूको प्रवेशद्वारमा जानकारीमूलक साइनबोर्डसम्म पनि राखिएको छैन। त्यति मात्रै होइन, पोखराको पर्यटन प्रवर्धन गर्ने जिम्मेवारी पाएकाहरूले समेत यी तालहरूको प्रचार प्रसारमा कुनै प्रयत्न नै गरेका छैनन्।
लेखनाथलाई सात तालको सहर भनिए तापनि धेरैलाई सातवटा तालबारे थाहा छैन। लेखनाथ क्षेत्र प्रवेश गर्ने कोत्रेदेखि लेखनाथको अन्तिम बिन्दु विजयपुर खोलासम्मको पृथ्वी राजमार्ग खण्डमा सातवटै ताल पर्छन् र यो सडक खण्डमा कतै पनि सात तालमध्ये कुनै एक ताल जाने बाटो भनेर जानकारीमूलक बोर्ड राखिएको छैन। एउटा जानकारीमूलक बोर्ड राख्नु खासै ठुलो काम त होइन, तर बोर्ड नराखिँदा यस क्षेत्रको तालहरूको अवलोकन गर्न चाहने पर्यटकहरू अन्यलमा पर्ने गरेका छन्।
यहाँका पर्यटन व्यवसायीहरू बेगनास र रूपा ताललाई देखाएर आफ्नो व्यवसाय सञ्चालन गर्न व्यस्त छन्, तर अन्य 5वटा तालको नाम लिन पनि उनीहरू तयार छैनन्। अन्य तालहरू अस्तित्व गुमाउने अवस्थामा पुग्नुको मुख्य कारण स्थानीय सरोकारवालाको बेवास्ता पनि कारण बनेको छ। रूपा र बेगनास बाहेक अन्य तालहरूको बारेमा प्रचार प्रसार हुन नसकेकै कारण यस क्षेत्रमा पर्यटकको आगमन राम्रो हुन नसकेको होटल एसोसिएसन लेखनाथका पूर्व अध्यक्ष दुर्गा अधिकारी बताउँछन्। पूर्व अध्यक्ष अधिकारीका अनुसार 7 ताललाई रिङ रोड मार्फत जोड्ने हो भने लेखनाथमा रहेका अन्य तालहरूमा पनि पर्यटकको आगमन वृद्धि हुनेछ।
हामीहरूले त अब पर्यटन प्रवर्धन गर्ने भनेर चाहिँ हामीले गरेका छौँ। जस्तै यहाँ मसँग चाहिँ अहिले एउटा यो ब्रोसर छ, होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथले निकालेको। यो ब्रोसरमा हामीले यो लेखनाथ यो क्षेत्रमा भएका पर्यटकीय स्थलहरूको पनि हामीले चाहिँ पहिचानको लागि हामीले यो चिनाउनलाई यो गरिरहेको छ। यो ब्रोसर चाहिँ हामीले निकालेर बाँडेका छौँ। अब यस्तै त्यही हो गर्नलाई। अब यो त हामीले भन्दा पनि व्यक्तिगत भन्दा पनि यो चाहिँ सरकारले चाहिँ यसको लागि बढी प्रमोट गर्नुपर्ने। सात सातवटा ताल छ, तालहरू पुरिएर गइरहेको छ। यो स्थितिमा सरकारले यसलाई चाहिँ वृहत योजना ल्याएर योजनाबद्धमा ल्याएर गर्नु पर्यो। अब अहिले एउटा चाहिँ सुरु त भएको छ, सात ताल जोड्ने चाहिँ एउटा रोड चाहिँ बनाउन चाहिँ सुरु गरिरहेको छ। अब यस्तै गर्दा सरकारले चाहिँ अलिकति बढी चाहिँ यसलाई चाहिँ गर्नु पऱ्यो। महानगरपालिकाले बढी चाहिँ बजेटहरू यता हालेर तालहरूको संरक्षणमा अलिकति विशेष चाहिँ ध्यान दिनु पऱ्यो। पर्यटकहरूलाई यतातिर पनि ल्याउनलाई चाहिँ पहल गर्नु पऱ्यो।
पोखरा लेखनाथ क्षेत्रमा फेवा पछिको दोस्रो गन्तव्यको रूपमा बेगनास र रूपा ताललाई मान्ने गरिएको छ। तर फेवा, बेगनास र रूपा ताल जस्तै सम्भावना बोकेका अन्य 5वटा ताल भने अझै पनि ओझेलमा परेका छन्। त्यति मात्र होइन, लेखनाथ क्षेत्रमा पर्यटकका लागि आवश्यक भौतिक पूर्वाधार विकास हुन नसकेका कारण पनि पर्यटकको आगमन वृद्धि हुन सकेको छैन। तर पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि 7 तालको बाटिका सहरमा पनि पर्यटकको आगमन वृद्धि हुनेमा पर्यटन व्यवसायी आशावादी छन्।
साततालको प्रवर्धन हुन नसक्नुको मुख्य कारणहरू चाहिँ हामीले ठुला लगानीकर्ताहरूलाई भित्राउन नसक्नु पनि एउटा मुख्य कारण हो र यहाँ चाहिँ भौतिक पूर्वाधारहरूको विकासलाई पनि हामीले चाहिँ सोचेअनुसारको विकास गर्न सकेका छैनौँ। तथापि यो केही वर्ष यता चाहिँ यहाँको प्रमोसन अलिकति बढ्दै गएको छ। हामीले आशा गरेको अनुरूप नबढेको मात्रै, तर पनि फेवा पछिको डेस्टिनेसन भनेको बेगनास र रूपा र यसका आसपासका क्षेत्रहरू भइरहेको छ। अब अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ निर्माण सम्पन्न भइसकेपछि थर्ड वर्ल्ड कन्ट्रीको विदेशी पर्यटकहरूको हब चाहिँ बेगनास र रूपा र यसका आसपासका क्षेत्रहरू चाहिँ हुने निश्चित प्राय देखिन्छ। त्यसको लागि चाहिँ सरकार र स्थानीय निकायले यहाँको भौतिक पूर्वाधारहरू बनाउनको लागि चाहिँ त्यो अनुसारले ध्यान दिन जरुरी छ।
पोखरा लेखनाथ क्षेत्रमा फेवातालपछि बेगनास र रूपातालले पर्यटकलाई आकर्षण गर्दै आएको छ। तर यी तालहरू पनि बिस्तारै अतिक्रमणको चपेटामा पर्दै गएका छन्। पोखरा लेखनाथ महानगरको वडा नम्बर 31 मा रहेका यी ताल पनि अतिक्रमणको मारमा पर्न थालेका हुन्। त्यसैले होला यी तालहरूको संरक्षणका लागि सबैको साथ र सहयोग आवश्यक रहेको 31 नम्बर वडाका वडा अध्यक्ष कमल थापा बताउँछन्।
फेवातालभन्दा केही पिछडिएकै छ यो। अब यसलाई प्रवर्धन गर्नको लागि अब यस्तो टान जस्तो संस्थाहरू आएर यसलाई प्रवर्धन गर्नु बहुत जरुरी छ र यसो धेरै पिछडिएको छ। र अब फेवाताल क्रमशः अब अलि अगाडि छ, त्यसको लागि अब बेगनास र रूपाताललाई धेरै प्रवर्धन गर्नुपर्ने हुन्छ। यसको लागि टानले धेरै सक्दो सहयोग गर्ने म भन्ने अपेक्षा गर्दछु।
प्राकृतिक संरचना आफैमा सुन्दर हुन्छन्, त्यसैले प्राकृतिक संरचनालाई सिँगार पटार गर्नु पर्दैन। संरक्षण र प्रवर्धन गरे मात्र पनि प्राकृतिक संरचना सधैँको लागि सम्पत्तिका रूपमा रहिरहन सक्छ। तर लेखनाथ क्षेत्रमा रहेका अन्य 5वटा तालको न संरक्षण भएको छ न प्रवर्धन नै। यतिसम्म कि यी क्षेत्रमा रहेका अन्य 5वटा तालहरूको बारेमा पर्यटकलाई जानकारी गराउन दिनुसम्म पनि सरकारवालाले आवश्यक ठानेका छैनन्। त्यसैले यस क्षेत्रका अन्य 5वटा तालहरू अल्पत्र परेका छन्। ABC reporter Gita Rana Magar, Pokhara.
बिना जानकारी पर्यटकले कुनै पनि पर्यटकीय क्षेत्रको अवलोकन गर्न सक्दैनन्। त्यसैले कुनै पनि पर्यटकीय क्षेत्रको प्रचार प्रसार सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। तर पोखरा लेखनाथ क्षेत्रमा रहेका फेवा, बेगनास र रूपाताल बाहेक अन्य तालहरूको प्रचार प्रसार हुन सकेको छैन। यी तीन ताल जस्तै सुन्दर र आकर्षक अन्य पाँचवटा तालहरू प्रचार प्रसार तथा संरक्षणको अभावमा अस्तित्व नै गुमाउने अवस्थामा पुगेका छन्। यी पाँचवटा तालहरूको विकास र प्रवर्धन गर्न सके पोखरा लेखनाथ क्षेत्रमा पर्यटनको क्षेत्रबाट मनज्ञ आम्दानी हुनेछ। तर यी तालहरू अपहेलनाको शिकार बनेका छन्। त्यसैले पोखरा लेखनाथ क्षेत्रले वर्षेनी लाखौं आम्दानी गुमाइरहेको छ। सरकारी तवरबाट त यी तालहरू व्यवस्थाको शिकार नै बनेका छन्। तर निजी क्षेत्र यी तालहरूको संरक्षण र विकासका लागि के गरिरहेको होला, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। उदारवादी अर्थतन्त्र भएको हाम्रो जस्तो मुलुकमा निजी क्षेत्रलाई पनि विकासको संवाहक मान्ने गरिएको छ। निजी क्षेत्रले चाहेको खण्डमा विकासका धेरै काम गर्न सक्छन् अथवा आर्थिक विकासका लागि निजी क्षेत्रको ठूलो भूमिका रहन सक्छ। हाम्रो देशका प्राकृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धनमा पनि निजी क्षेत्रको योगदान धेरैले अपेक्षा गरेका छन्। पर्यटनलाई आर्थिक उपार्जनको ठूलो स्रोत मान्ने हाम्रो जस्तो मुलुकहरूमा निजी क्षेत्रले योगदान पुर्याउन सके धेरै काम हुन सक्छ। हाम्रो देशमा पनि पर्यटन व्यवसायसँग सम्बन्ध राख्ने धेरै पर्यटन व्यवसायी छन्। कतिपय पर्यटकीय क्षेत्रको विकासका लागि निजी क्षेत्रले गरेका योगदानहरू स्मरण योग्य छन्। त्यसैले कास्कीको लेखनाथ क्षेत्रमा सरकारी व्यवस्थाको शिकार बनेका 5वटा तालको संरक्षण र प्रवर्धनमा पर्यटन व्यवसायीले योगदान गर्न सक्छन् र पर्यटन व्यवसायीले पनि पहल सुरु गरेका छन्।
नेपालका पर्यटन व्यवसायीहरू प्राकृतिक सम्पदाको सुन्दरतामै निर्भर छन्। प्राकृतिक सम्पदाहरूको जति विकास र प्रवर्धन हुन्छ त्यति नै पर्यटन व्यवसायलाई फाइदा मिल्छ। त्यसैले होला लेखनाथ क्षेत्रका ओझेलमा परेका 5वटा तालहरूको विकास र प्रवर्धनमा पर्यटन व्यवसायीले पहल कदमी थालेका छन्। केही समय अगाडि लेखनाथ क्षेत्रमा रहेका 7वटा तालको प्रवर्धन गर्न पोखराका पर्यटन व्यवसायीले अवलोकन भ्रमण गरेका छन्। 38औं विश्व पर्यटन दिवसको अवसर पारेर ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको नेतृत्वमा पर्यटन व्यवसायीहरूले यस क्षेत्रका तालहरूको अवलोकन गरेका हुन्। टानका कार्यसमिति सदस्य किसम कुमारी गुरुङको नेतृत्वमा पर्यटन व्यवसायीहरूले 7वटै तालको अवलोकन गरेका छन्। 7वटा ताललाई नयाँ गन्तव्यका रूपमा स्थापित गराउने यो भ्रमण टोलीको मुख्य उद्देश्य थियो। टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घका अध्यक्ष हरि भुजेल पोखरा आउने पर्यटकका लागि नयाँ गन्तव्यका रूपमा 7वटा ताललाई स्थापित गर्न सके पर्यटकको बसाई लम्ब्याउन सकिने बताउँछन्।
लेखनाथका विभिन्न तालहरू देख्यौँ, त्यो जो चाहिँ निकै नै संरक्षणको चाहिँ निकै नै जरुरत र खाँचो भएको हामीले महसुस गऱ्यौँ। र सँगसँगै हामीसँग जति पनि आउनुभएको छ, आज 25-30 जना हामीसँग पर्यटकहरू आउनुभएको छ, उहाँहरूले चाहिँ पोखरामा तपाईँहरूले यस्तो राम्रो राम्रो गहना रूपी तालहरू पनि रहेछ, आफ्नो तालको विशेषता रहेछ, यस्तो तालहरू तपाईँले हामी पर्यटकहरूबाट किन लुकाइराख्नु भएको छ, हामीलाई किन कसैले इन्फर्मेसन दिएन भन्ने जस्तो कुरा पनि उहाँहरूले हामीलाई चाहिँ बाटोमा आउँदा आउँदै पनि उहाँहरूले हामीलाई सोध्नुभयो। र उहाँहरू हामीसित जति पनि आउनुभएको छ उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो भने यस्तो तालहरू पनि यो पोखरामा छ भनेको भए हामी 2-4 दिन अझै हाम्रो पोखराको लेन्थ अफ स्टे बढाएर चाहिँ हामी यहाँ बस्ने इच्छा जाहेर गर्नुभयो उहाँहरूले। उहाँहरू चाहिँ अर्कोचोटि म स्योर यो तालहरू म अवलोकन गर्न आउँछु, तर जहाँसम्म लाग्छ सम्भव भएछ त्यो बेला आउने बेलासम्म तपाईँको गभर्मेन्टले, तपाईँको यो अहिलेको म्युनिसिपालिटी, तपाईँको मेयरहरूले उहाँहरूले यो तालहरूलाई केही चासो दिएर योभन्दा अहिलेको भन्दा कुरूप जुन देखिएको छ यसलाई अझ राम्रो बनाइदिनुहुन्छ कि भन्ने हामीले कामना लिएका छौँ भनेर उहाँहरूले लिनुभयो।
7वटा तालको अवलोकन गरेका पर्यटन व्यवसायीहरूले छिट्टै संरक्षण हुन नसके केही ताल छोटो समयमै अस्तित्व गुमाउने खतरा रहेको निष्कर्ष निकालेका छन्। केही तालहरू संरक्षणको अभावमा पानी नै नदेखिने अवस्थामा पुगेको पर्यटन व्यवसायी टीकाराम सापकोटाले बताए। तर तत्काल संरक्षण गरेमा सबै तालको अस्तित्व जोगिने मात्र नभएर आसपासका क्षेत्रको मुहार नै फेरिने उनको भनाइ छ।
जुन तालमा हामीले अवलोकन भ्रमण गरेका छौँ ती तालहरू कोही तालहरू चाहिँ पानीको सतह नदेखिने अथवा चाहिँ झारहरू पलाउने, फुलहरू पलाउने भएका छन्। त्यसलाई चाहिँ सफाइ गरेर आकर्षक बनाउनु पर्ने हुन्छ। तालको वरिपरि चाहिँ पैदल मार्गहरू र बोट बिरुवाहरू रोपेर यसलाई सुन्दरतातिर यसको ब्युटिफिकेसन, सौन्दर्यकरण गरेर र यसलाई चाहिँ समग्रमा नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका लगायतका स्थानीय निकाय र स्थानीय जनसहभागिता मिलेर एउटा चाहिँ प्रवर्धनात्मक गतिविधि गर्यो भने यसले समग्रमा टुरिस्टहरूलाई त्यहाँ जानको लागि उत्प्रेरित गर्छ र समग्रमा यसले इन्कम जेनेरेट गरेर समग्रमा चाहिँ तालको माध्यमबाट पोखराको पर्यटनको प्रवर्धन हुन्छ र समग्र गरिबी निवारणदेखि लिएर आर्थिक उन्नति गर्न सकिन्छ।
संरक्षण अभावमा रहेका तालहरूको अवलोकन गर्न गएका पर्यटन व्यवसायीको टिममा पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष सुन्दर कुमार श्रेष्ठ पनि सहभागी थिए। भ्रमणपछि पोखराको विकास गर्ने जिम्मेवारी पाएका नगर विकास प्रमुख श्रेष्ठले पोखरावासीले चाहेर मात्र तालको प्रवर्धन र संरक्षण सम्भव नभएको प्रतिक्रिया दिए। श्रेष्ठका अनुसार पोखरा नगर विकास समितिले राष्ट्रिय ताल संरक्षण समितिलाई यसअघि नै तालहरूको संरक्षणका लागि पत्र पठाएको थियो। तर राष्ट्रिय ताल संरक्षण समितिले चासो नदेखाएको कारण यहाँका तालहरू अस्तित्व गुमाउने अवस्थामा पुगेका हुन्। दोष अरूलाई पन्छाउन सिपालु नगर विकास प्रमुख श्रेष्ठले सबै तालको संरक्षण र प्रवर्धनमा पछि नपर्ने भन्न चाहिँ पछि परेनन्।
चाहिँ एउटा टिम गठन गरिदिनुहोस्। टिम गठन गरेपछि विज्ञ आएर तालमा हेरिसकेपछि कति कति चाहिँ जग्गा चाहिन्छ त्यो चाहिँ कमसेकम अधिग्रहण गर्नुपर्छ भने अधिग्रहण गर्नुपर्छ। तर अधिग्रहण गर्ने क्रममा जनताको पहिलेदेखिको तिरो तिरेर आफ्नो आफ्नो उपभोग गरिरहेको जग्गा कमसेकम के अरे उचित मुआवजा दिएर मात्रै चाहिँ अधिग्रहण गर्नुपर्छ भन्ने कुरामा म तपाईँहरूसँग सहमत छु। र त्यसको साथसाथै तपाईँले याद गर्नुहोला, मैले अहिले भर्खर एउटा एकदम कडाइका साथ चिठी लेखेको छु। के चिठी लेखेको छु भने यो तालको वरिपरिको जग्गा छिटोभन्दा छिटो विज्ञको टिम गठन गरेर तपाईँहरूले चाहिँ निर्कोल गरिदिनुहोस्। यदि यो निर्कोल भएन भनेदेखि उपत्यका नगर विकास समितिले के किसिमको कदम चाल्नुपर्छ त्यो कुरामा हामी पछाडि पर्ने छैनौँ भन्ने पनि भनेको छु।
पोखरामा रहेका सबै तालहरूको संरक्षण र प्रवर्धन गर्ने मुख्य जिम्मेवार निकाय पोखरा उपत्यका नगर विकास समिति र राष्ट्रिय ताल संरक्षण समिति दुवैको हो। तर यी दुवै सरकारी निकाय एक आपसमा आरोप प्रत्यारोपमै रुमल्लिएका छन्। यी दुवै निकायले पोखराका तालहरूको संरक्षण र प्रवर्धनमा चासो नदेखाउँदा कतिपय ताल अस्तित्व नै गुमाउने अवस्थामा पुगेका छन्। यसरी संरक्षण र प्रवर्धन गर्ने जिम्मेवारी पाएका निकाय नै उदासीन बन्दा प्राकृतिक सुन्दरताले भरिपूर्ण तालहरू बिस्तारै नाश हुने खतरामा रहेका छन्। त्यसैले तालहरूको संरक्षण र प्रवर्धनको जिम्मेवारी पाएका सरकारी निकाय, पर्यटन व्यवसायी, निजी क्षेत्र र स्वयं स्थानीयवासी तालहरूको संरक्षण र प्रवर्धनमा जुट्न सके राम्रो हुनेछ। ABC reporter Gita Rana Magar, Pokhara.
दर्शकवृन्द, हामी प्राकृतिक सम्पदामा धनी देशका भाग्यमानी नागरिक हौँ। प्रकृतिका अनुपम सुन्दरताहरू हाम्रा लागि वरदान नै हुन्। यिनै प्राकृतिक अनुपम वरदानमा दुनियाँ लोभिन्छन्। त्यसैले त विश्वभरका पर्यटकहरू नेपालको प्राकृतिक सुन्दरतासँग रमाउन नेपाल आउने गर्छन्। तर नेपाली उखान यहाँ साबित हुन्छ, नजिकको देउता हेला हो। हाम्रा प्राकृतिक सम्पदाहरू हाम्रै व्यवस्थाको शिकार बनेका छन्। हामीलाई दुनियाँको भौतिक विकास आकर्षणको विषय बन्न सक्छ, तर ती भौतिक संरचनाभन्दा कैयौँ गुणा सुन्दर र आनन्दमय हाम्रै प्राकृतिक सम्पदाहरू हामीले नै चिन्न सकिरहेका छैनौँ। लेखनाथ क्षेत्रका सुन्दर पाँचवटा ताल लोप हुने अवस्थामा पुग्नुको मुख्य कारण यिनै हुन्। अब पनि संरक्षण र प्रवर्धन हुन नसके यी पाँचवटा तालहरू आगामी दिनमा स्मृतिका पानाहरूमा मात्रै भेटिनेछन्। त्यसैले अब यी तालहरूको संरक्षण र प्रवर्धनमा जुट्नै पर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।